र उनीहरूको अल्टिमेट योजना भनेको चाहिँ यतातिरको नेपाली, चाइनिज अथवा पूर्वीय जगतका मान्छेहरू मार्ने र गोराहरू मात्रै बच्ने, गोराहरूको सङ्ख्यात्मक र गुणात्मक सुप्रिमेसी संसारभरि कायम हुनुपर्छ भन्ने व्हाइट सुप्रिमेसीको एउटा अत्यन्त खतरनाक योजना छ। Great reset, polycrisis, alien invasion र न्यू वर्ल्ड अर्डर, जुन सुन्दाखेरि पहिलोचोटि सुन्दाखेरि कुनै पनि मान्छेको मथिङ्गल हल्लिन्छ। नेपाल सरकारको सर्भरहरू चाहिँ डाउन भयो र अन्तर्राष्ट्रिय ह्याकरहरूले सम्पूर्ण सिस्टम चाहिँ ह्याक गरे र यो चाहिँ एउटा सिर्फ रिहर्सल मात्रै हो। आज मैले विशेष गरी चारवटा कुराको बारेमा यहाँहरूसँग कुरा गर्नेछु। नम्बर 1, ग्रेट रिसेट, जुन वर्ल्ड इकोनोमिक फोरमको 2020 देखि 2030 सम्मको एउटा प्लान छ ग्रेट रिसेट भन्ने, त्यो ग्रेट रिसेटको बारेमा। त्यसपछि दोस्रो हो पोली क्राइसिस, मैले अहिले बिस्तारै खुलाउने नै छु, र तेस्रो एलियन इन्भेजन, र चौथो भनेको चाहिँ न्यू वर्ल्ड अर्डर। यो सबै कुरापछि कसरी न्यू वर्ल्ड अर्डर उनीहरूले ल्याउन खोजिरहेछन् भन्ने कुरा छन्। र विशेष गरी मेन स्ट्रिम मिडियाले चाहिँ यो कुरा बिल्कुलै उठाएको छैन। मैले यहाँहरूलाई अघि नै बिन्ती गरेँ, यो नेपाल सरकारको सर्भरहरू डाउन भएको जहाँसम्मको कुरा छ, यो चाहिँ 2020 देखि 30 सम्म ग्रेट रिसेट भन्ने एउटा प्लान जुन वर्ल्ड इकोनोमिक फोरमले बनाएको छ त्यसको योजना अन्तर्गत भइरहेको कुराहरू हो। पोली क्राइसिस र पोली क्राइसिस तपाईँले बारम्बार सुन्नुहुन्छ। वर्ल्ड इकोनोमिक फोरमको अध्यक्ष चेयरपर्सन जो 1971 देखि अहिलेसम्म कन्सिस्टेन्टली चेयरपर्सनको रूपमा काम गरिरहनु भएको छ, जर्मन साइन्टिस्ट अथवा जर्मन इकोनोमिस्ट र प्रोफेसर क्लाउस स्वाब, उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले एउटा ग्लोबल साइबर एट्याक गर्दैछौँ, कम्प्रिहेन्सिभ ग्लोबल साइबर एट्याक गर्दैछौँ भन्नुभएको छ। मैले अघि यहाँहरूलाई जोडिसकेको छु, जुन आजभन्दा 2-3 हप्ता अगाडि हाम्रो नेपाल सरकारको सर्भरहरू चाहिँ इन्टरनेसनल ह्याकरहरूले चाहिँ ह्याक गरे, कम्प्लिटली यो रिहर्सल गरिएको हो। यो एकदम ग्रेट रिसेटको प्लान अनुसार अत्यन्त खतरनाक योजनाबद्ध तरिकाले यो अगाडि बढिरहेको छ। कुनै पनि दिन र हाम्रो ब्याङ्क्स, राष्ट्र बैंक, हाम्रा प्राइभेट ब्याङ्क्सहरू र हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको खाताहरू, हाम्रो डाटाहरू सम्पूर्ण रूपमा उड्छ। र पोली क्राइसिस जुन मैले अहिले भन्दै थिएँ, जब साइबर एट्याक हुन्छ र पैसा समाप्त हुन्छ, त तपाईँको आफ्नो पैसा चाहिँ तपाईँले पाउनुहुन्न, प्राप्त गर्नुहुन्न, त्यो लेभलमा आर्थिक क्राइसिस हुन्छ, इकोनोमिक क्राइसिस हुन्छ। त्यसपछि अटोमेटिकली ट्रान्सपोर्ट चाहिँ हल्ट हुन्छ, मतलब यातायातको सम्पूर्ण व्यवस्था चाहिँ रोकिन जान्छ। किनकि तपाईँले पेट्रोल कसरी किन्नुहुन्छ, ड्राइभरहरूले आफ्नो जीवनयापन कसरी गर्छन्, सम्पूर्ण यातायातको सिस्टम कसरी अपरेसन हुन्छ, त्यो हुन सक्दैन। सम्पूर्ण सिस्टममा उनीहरूले चाहिँ ब्लक गर्न खोज्दैछन्। र जब साइबर एट्याक हुन्छ त्यो बेलामा इन्टरनेट फेसिलिटी काटिन्छ वर्ल्ड वाइड, त्यसै गरी साथसाथै ब्ल्याकआउट हुन्छ। ब्ल्याकआउट भनेपछि एनर्जी सप्लाई रोकिन्छ, इन्टरनेट फेसिलिटी काटिन्छ। त्यसपछि कम्प्लिटली मान्छे जब अनेकौँ समस्याहरूबाट घेरिन्छ, पोली भनेको धेरै र क्राइसिस भनेको अभाव, ती यावत समस्याहरू यावत अभावहरूमा परिसकेपछि अनि यिनीहरूको तेस्रो योजना भनेको चाहिँ न्यू वर्ल्ड अर्डर छ। त्यो भनेको चाहिँ के भने, जस्तो यहाँहरूलाई थाहा छ हाम्रो देशमा आजभन्दा 10-15 वर्ष अगाडि हामीले 16 घन्टा 18 घन्टाको लोड सेडिङहरू फेस गऱ्यौँ र त्यो लोड सेडिङ फेस गरिसकेपछि नेपाली जनतालाई चाहिँ कस्तो फिल भयो, त्यो एउटा एक किसिमको कस्तो प्रोग्रामिङ थियो भने बरु एमसिसी आए पनि आओस्, अमेरिकी सेना आए पनि आओस्, यहाँ युद्ध भए पनि होस्, तर एमसिसी आएर एक्सटेन्सन लाइन चाहिँ पास होस् र बिजुली निस्कोस्, हामीले कमसेकम चाहिँ यो आपूर्ति के अरे यो ऊर्जाको चाहिँ अभाव खेप्नु नपरोस् भन्ने खालको मान्छेमा एउटा किसिमको त्यो प्रोग्रामिङ थियो, एकदम सफ्ट के भन्छ त्यसलाई, सफ्टवेयरको प्रोग्रामिङ हो यो। त्यसै गरी अहिले यहाँहरूले सुन्नुभएको होला, इन्डियामा 5 लाख पर्ने गाडी नेपालमा 25 लाख रुपियाँ पर्छ, हैन। नेपालमा चरम भ्रष्टाचार छ, नेपालमा चरम बेरोजगारी छ, यावत समस्याहरू छन्, बलात्कार छ, कुनै ल चाहिँ ल एन्ड अर्डर छैन, एनार्किजम छ। योभन्दा बढी त बरु इन्डियाले लेखिदिएदेखि हुन्थ्यो। हाम्रो राष्ट्रियताले, हाम्रो खोक्रो राष्ट्रियताले, हाम्रो खोक्रो देशप्रेमले, हाम्रो झन्डाले के गर्न सकेको छ र भनेर यदा कदा मान्छेहरूले सुनिन्छ। त्यो भनेको के भने यता पहिला क्राइसिस ल्याउने, क्राइसिसको बावजुद आफ्ना एजेन्डाहरू लागू गर्ने, ताकि भोलिन्टरीली कुनै पनि देशका मान्छेहरूले अर्को देशप्रति समर्पण गरून्, सरेन्डर गरून्, त्यो खालको एउटा सफ्टवेयरको प्रोग्रामिङ हो यो।
त्यो मानसिकताको विकास गर्नलाई वातावरण निर्माण गर्ने।
मानसिकताको विकास, एकदम ठिक भन्नुभयो तपाईँले। त्यो खालको कलेक्टिभ सबकन्सियस प्रोग्रामिङ गर्नको लागि यस्तो खालको क्याओसहरू ल्याइन्छ। र अहिले मैले जुन भन्दै थिएँ पोली क्राइसिस भनेको अहिले वर्ल्ड इकोनोमिक फोरमको नेतृत्वमा WHO र युएनको अर्डरमा, WHO र युएनको नेतृत्वमा न्यू वर्ल्ड अर्डर ल्याउनको लागि यो पोली क्राइसिस, अत्यन्त धेरै क्राइसिस अभावहरू ल्याएर र जनतालाई, कुनै पनि देशको जनतालाई चाहिँ अब हाम्रो देशको सरकार, हाम्रो देशको पुलिस आर्मीले चाहिँ यो सिस्टमलाई सम्हाल्न सक्दैन, हाम्रो देशको हेल्थ सिस्टमले, हाम्रो देशको एजुकेसन सिस्टमले यसलाई सम्हाल्न सक्दैन, अब let's voluntarily invite to WHO and UNO भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई निम्त्याउने र त्यो आधारमा न्यू वर्ल्ड अर्डरलाई लागू गराउने उनीहरूको अत्यन्त खतरनाक योजना छ।
उनीहरू भनेको चाहिँ यो कसको सङ्गठन हो, कसको समूह हो?
उनीहरू भनेको जस्तो संसारको सबैभन्दा धनी व्यक्ति यहाँहरूलाई थाहै छ, ज्याकोब रथचाइल्ड।
जसको अन्डरमा यो संसार कन्ट्रोल छ भनेर भनिन्छ। उनीहरू चाहिँ इल्युमिनाटी, त्यसपछि न्यू वर्ल्ड अर्डरहरूको फाउन्डर मेम्बर्सहरू हुन्। उनीहरूको आधारमा सम्पूर्ण यो ब्याङ्किङ सिस्टमहरू चल्छ। र यो गर्नुको पछाडि के कारण, के लक्ष्य छ उनीहरूको, मैले अहिले एकछिनमा तपाईँलाई भन्छु। र यसरी न्यू वर्ल्ड अर्डर यति हुँदा पनि अझै आउन सक्ने अवस्था भएन भने उनीहरूको अर्को योजना भनेको चाहिँ यो एलियन इन्भेजन। एलियन भनेको देव सभ्यता, उनीहरूले बालम्बाल युएफओको कुरा गर्छन् होइन, अनआइडेन्टिफाइङ अब्जेक्ट। र एलियनहरूले पृथ्वीमा आक्रमण गरे, पृथ्वीमा अनेकौँ भ्रष्टाचारको समस्या, यहाँ पोल्युसन छ, सिस्टम भएको छैन, त्यो कारणले एलियन इन्भेजन भयो भन्ने न्युमा वर्ल्ड वाइड ऱ्यान्डम बम्बार्डिङ गर्ने सम्म यिनीहरूको योजना छ, जुन कुरा बिल्कुल नर्मल मान्छेहरूलाई थाहा छैन र मेन स्ट्रिम मिडियाहरूले कभर गरेको छैन। त्यसको लागि उनीहरूले हार्प टेक्नोलोजीको विकास गरिसकेका छन्। हार्प टेक्नोलोजी बारम्बार युज भइरहेको छ, तपाईँले सुन्नुभएको छ टर्कीको भूकम्पको लागि होइन, सिरियाको भूकम्पको लागि हार्प टेक्नोलोजी जिम्मेवार छ भनेर अहिले एकदम इन्डियन मिडियाहरूमा पनि आइरहेको छ यो कुराहरू चाहिँ। हार्प भनेको high frequency active auroral research program, त्यसले चाहिँ वेदर मोडिफिकेसन गर्ने, त्यसपछि चाहिँ भूकम्प ल्याउन सक्छ कुनै पनि देशमा भन्ने खालको कुराहरू छ। त्यसैले यो हार्प टेक्नोलोजी युज गर्ने, क्लाउड सिडिङ युज गर्ने र त्यतिले पनि अझै पुगेन भने चाहिँ एलियन इन्भेजनको नाममा वर्ल्ड वाइड बम्बार्डिङ गरेर पनि संसारबाट 7 अरब मान्छेहरूलाई मार्ने र सम्पूर्ण ब्याङ्किङ सिस्टम आफ्नो कब्जामा लिने। ट्र्याकिङ गर्नको लागि चाहिँ उनीहरूले डिजिटल आइडी बनाएको हुन्छन्, डिजिटल डिक्टेटरसिपको यो योजना हो। र त्यो डिजिटल आइडी मार्फत न्यू वर्ल्ड अर्डरवालाहरूको जुन फाउन्डर मेम्बरहरू छ, ज्याकब रथचाइल्ड, रकेफेलर फाउन्डेसनको एरियाना रकेफेलर, त्यसपछि बिल गेट्स अनि अमेजनको जेफ बेजोस भयो होइन, त्यसपछि गएर बिल गेट्स अहिले नम्बर 1 त बिल गेट्स हुनुहुन्छ। त्यसै गरी वर्ल्ड इकोनोमिक फोरमको चेयरपर्सन क्लाउस स्वाब जो जर्मन साइन्टिस्ट अघि नै पनि मैले भने, उहाँहरूको अल्टिमेट योजना भनेको चाहिँ के हो भने CBDC, central bank digital currency. सम्पूर्ण देशभरिको देशको पैसा त्यहाँको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ र त्यो भइसकेपछि उहाँहरूले एउटा डिजिटल मनी बनाइसक्नु भएको छ, जुन नाइजेरियामा चाहिँ अहिले इम्प्लिमेन्ट पनि भइसकेको छ। नाइजेरियामा अहिले प्रति व्यक्ति एक दिनमा $45 निकाल्न पाउने र एक हप्तामा जम्मा $250 निकाल्न पाउने पैसा। त्यसरी मान्छेलाई ट्र्याकिङ गर्ने एउटा सोसल क्रेडिट सिस्टमको आधारमा मान्छेलाई चाहिँ
डिजिटल मनी भनेको बिटकोइन कि अर्कै?
होइन, बिटकोइन र क्रिप्टो करेन्सी त्यो भनेको अर्कै हो। यो चाहिँ कस्तो भने डिजिटल करेन्सी भनेको उनीहरूको मतलब डिजिटल सिस्टमको आधारमा चल्ने एउटा मनी, जुन वर्ल्ड वाइड सेन्ट्रल ब्याङ्क हुन्छ त्यो उनीहरूको अन्डरमा हुन्छ र त्यो मनी चाहिँ वर्ल्ड वाइड एक किसिमको हुन्छ। One world currency, one world religion, one world language, यस्तो खालको कुरा गरिरहेछौँ। पोली क्राइसिस पछि ल्याउन खोजेको उनीहरूले गर्न खोजेको के भने सम्पूर्ण मोनेटरी सिस्टमको कन्ट्रोल चाहिँ उनीहरूको हातमा जाओस्। सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी उनीहरूको आधारमा त्यो ब्याङ्क उनीहरूको कन्ट्रोलमा हुन्छ र त्यो मनी वर्ल्ड वाइड फलो गर्ने र तपाईँको डिजिटल आइडीको आधारमा चाहिँ त्यो मनीको सप्लाईलाई, त्यसको फ्लोलाई रोक्ने उनीहरूको योजना छ।
यहाँले भनिसक्नुभयो होइन, विश्वका धनाढ्यहरूको एउटा गिरोहले यो कृत्रिम अभाव, कृत्रिम यो सङ्कट सिर्जना गरेर त्यसको दोष चाहिँ काल्पनिक रूपमा खडा गरिएको एलियनलाई देखाएर उनीहरूले आफ्नो अपराध ढाकछोप गर्ने प्रयास गर्दैछन् र त्यस अन्तर्गतको खेल हो भन्ने यहाँको मत हो।
हजुर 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 एकदम हजुर हजुर एकदम। मैले भन्न खोजेको के भने यदि त्यो लेभलमा क्राइसिस आएन भने अल्टिमेटली एलियन इन्भेजनको नाउँमा वर्ल्ड वाइड बम्बार्डिङ गरेर भए पनि डिपपुलेसनको योजनालाई जसरी पनि कार्यान्वयन गर्ने।
यो ब्रह्माण्डमा एलियनको अस्तित्व छ भन्नेहरूले यो डिजाइनमा ल्याएको हो कि सत्यसँग पनि नजिक छ त यहाँको विश्लेषणमा?
यस्तो जस्तो मेरो बुझाइमा जस्तो पूर्वीय सभ्यतामा हामीले त देव संस्कृतिलाई मान्छौँ होइन, जस्तो देवताहरूको, ऋषिहरूको, गुरुहरूको अस्तित्व छ, त्यो उहाँहरूले चाहिँ माथिबाट गाइडेन्स गर्नुहुन्छ, कस्मिक वर्ल्डबाट गाइडेन्स गर्नुहुन्छ भन्ने कुरा त्यो एकदमै सत्य हो।
त्यसो भए
तर उनीहरूको चाहिँ के भने त्यस्ता गुरुहरू जस्तो त्यस्तो गुरुहरूको उद्देश्य के हुन्छ पृथ्वीमा भन्दा एउटा वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण उहाँहरूको सन्तानहरू, उहाँहरूका शिष्यहरू मिलेर बस्नु, पृथ्वीलाई सुन्दर एउटा ग्रह बनाउनु भन्ने खालको योजना हुन्छ। तर पश्चिमाहरूको चाहिँ त्यो योजना होइन कि युएफओ अनआइडेन्टिफाइङ अब्जेक्ट अथवा एलियन टेक्नोलोजीको, एलियन इन्भेजनको न्युमा चाहिँ त्यो देखाउने एउटा बहाना तपाईँले हेर्न सक्नुहुन्छ यताकता। जस्तो बीबीसीले अहिले बारम्बार यो युएफओसँग रिलेटेड कुराहरू, एलियनसँग इन्भेटेड के अरे एलियनसँग रिलेटेड कुराहरू चाहिँ बारम्बार अहिले बीबीसी नेपाली सेवामा तपाईँले देख्न सक्नुहुन्छ, त्यो उहाँहरूको सोसल नेटवर्किङमा मजाले देख्न सक्नुहुन्छ। त्यो भनेको एउटा प्रोग्रामिङको टुल हो भन्ने मलाई लाग्छ। यो बिल्कुल गलत छ। त्यसैले मेरो उद्देश्य भनेको के भने
यो भ्रमका लागि हो। जस्तो एलियन फलानु मितिमा चिलानो ठाउँमा आएको थियो, फलानु घटनासँग एलियन सम्बन्धित छ भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले जो समाचारहरू प्रसारण गर्दै आएका छन्, यो आफ्नो अपराध भोलिका दिनमा उनीहरूले करतुत गर्दाखेरि पनि त्यही एलियनलाई दोष दिएर आफू चोखिने रणनीति।
हो एकदम बिल्कुल बिल्कुल हो, त्यो खालको प्रोग्रामिङ गर्नको लागि गरिएको डिजाइन हो। र अरू पनि मैले तपाईँहरूलाई कुरा जोड्न चाहेँ, जस्तो अहिले मैले भनिसकेको छु कम्प्रिहेन्सिभ ग्लोबल साइबर एट्याक हुँदैछ, त्यसको लागि ग्लोबल प्री प्लान पेन्डेमिकको योजना भइसकेको छ। मैले अहिले भने जोन हपकिन्स युनिभर्सिटी, WHO र बिल गेट्सको नेतृत्वमा यो भएको छ, त्यहाँहरूले भिडियो पनि हेर्नुभएको होला। र सर्भिलियन्स स्टेट बनाउने प्रयास हुँदैछ डिजिटल आइडी मार्फत। र अर्को social credit system. Social credit system भनेको तपाईँको आम्दानी, तपाईँको उमेर, तपाईँको पेसाको आधारमा तपाईँलाई एउटा सोसल क्रेडिट स्कोर दिएको हुन्छ र त्यो स्कोरको आधारमा चाहिँ कुनै पनि मान्छेको फ्री फ्लोलाई कन्ट्रोल गर्ने, उसको कति आम्दानी छ, कति खर्च छ, कहाँ जान पाउँछ, कहाँ जान पाउँदैन, कति खान पाउँछ, खर्च गर्न पाउँछ पाउँदैन, यी सम्पूर्ण कुरा चाहिँ कन्ट्रोलमा राख्नुपर्छ, हाम्रो कन्ट्रोलमा राख्नुपर्छ। त्यसलाई चाहिँ यो सुपर एलिट्सहरूले के भनिरहेछन् भने स्टेक होल्डर क्यापिटलिजम भनेर भनिरहेछन्। र अर्को कुरा नेपाली मिडियामा एकदमै चर्चामा नआएको कुरा भनेको 15 मिनट सिटी। अहिले यो चाहिँ लन्डनमा अक्सफोर्ड काउन्टी साइडमा चाहिँ यो 15 मिनट सिटी, मान्छेलाई चाहिँ आफ्नो उनीहरू जुन ठाउँमा बस्छन् त्यो ठाउँबाट 15 मिनटभन्दा बाहिर अबदेखि निस्किन नपाउने र त्यही जहाँ उनीहरू चाहिँ रेजिडेन्सियल एरियामा बसेको हुन्छन् त्यो ठाउँमा नै स्कुल, कलेज, हस्पिटल अथवा जे जे किन्न पर्ने सामान छ त्यही नै उनीहरूको बिग मार्टको रूपमा अथवा त्यो चेन स्टोरको रूपमा त्यो ठाउँमा नै हुन्छ, त्योभन्दा बाहिर तिमीहरू जान पाउँदैनौ, त्यही नै तिमीहरूले काम गर्नुपर्छ भनेर त्यो लेभलसम्मको अथोरिटेरियनिजम भनेको त्यो लेभलसम्मको अधिनायकवाद, डिजिटल डिक्टेटरसिपको एउटा खतरनाक योजना छ। र मलाई दुःख लाग्दो के भने यो कुनै पनि नेपालको मिडियाले, मेन स्ट्रिम मिडियाले चाहिँ कभर गरेको छैन। अर्को यस्तो एजेन्डा छ उनीहरूको व्हाइट सुप्रिमेसी। अहिले यताकता जुन मैले यो कुरा भनिरहेको छु फोर्सफुल पेन्डेमिक, आर्टिफिसियल पेन्डेमिक र फोर्सफुल भ्याक्सिनेसन, र त्यसमा चाहिँ उनीहरूले अहिले यो स्वतन्त्र मिडियाहरू पश्चिमी जगतमा बोलिरहेछन्, जस्तो विशेष गरी क्लेटन मोरिस भन्ने एकजना हुनुहुन्छ, त्यसै गरी रसल ब्रान्ड भन्ने एउटा व्यक्तित्व हुनुहुन्छ जो चाहिँ ब्रिटिस हुनुहुन्छ, ब्रिटिस कमेडियन पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले बोलिरहनु भएको छ भनेको, तर उहाँहरूले चाहिँ अङ्ग्रेजी भाषामा बोल्नुहुन्छ, जसले गर्दा अमेरिकन, युरोपियनहरूले चाहिँ क्यानाडियनहरूले यो कुरा बुझ्न सक्छन् र उनीहरू त्यो कुरामा बस्न सक्छन्, तर यताको मान्छेले त यो कुरा बुझ्दैनन्। त्यसै गरी अर्को एउटा अहिले अत्यन्तै खतरनाक ट्रान्स ह्युमनिजम। ट्रान्स भन्ने शब्दको अर्थ हुन्छ बियोन्ड, मान्छेको लेभलभन्दा बियोन्ड। जस्तो हामीले सुनेको छ पूर्वीय वाङ्मयमा चाहिँ भगवान बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो भन्ने चलन छ, तर म त हिँडिनँ, सायद तपाईँहरू पनि हिँड्नु भएन होला। भनेको हामीभन्दा बियोन्ड हुनुहुन्छ नि त भगवान बुद्ध, उहाँ त इन्लाइटन हुनुभयो, ईश्वरको अवतार हुनुहुन्थ्यो, त्यसैले ट्रान्स हुनुभयो, मान्छेको लेभलभन्दा बियोन्ड जानुभयो, त्यसैले ट्रान्स ह्युमनिस्टिक एप्रोच। तर भगवान बुद्धको केसमा के भयो, एकदमै पोजिटिभ कुरा भयो, एकदमै पोजिटिभ भयो नि त, त्यो त राम्रो भयो, केही अहित त भएन। तर यिनीहरूको ट्रान्स ह्युमनिजम भनेको चाहिँ जस्तो एउटा मान्छेले मान्छेको मासु खाने, यो कमन मान्छेले गर्न सक्ने कुरा होइन नि त, तर त्यो खाने अवस्था ल्याउने प्रपञ्च रचिँदैछ। मुभी छ बुचर सप भन्ने, यस्तो फिल्म चाहिँ किन देखाइन्छ वर्ल्ड वाइड भन्दाखेरि प्रोग्रामिङ गर्नको लागि। पोली क्राइसिस जुन मैले अहिले भनिरहेको थिएँ, पोली क्राइसिस भएर जब ग्लोबल फुड सर्टेज हुन्छ, मैले भने पैसाको अभाव हुन्छ, चारैतिर त्यो अभाव भइसकेपछि जब मान्छेले खान नपाउने अवस्था आउँछ त्यो बेलामा मान्छेले मान्छेको मासु खाने दिन आउन सक्छ र that is trans humanism भनेर उनीहरूले भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यसैले सुन्दाखेरि बाहिर trans humanism is very good, तर त्यो बिल्कुल गुड होइन। उनीहरूले ब्रेन चिपको न्युमा अनेक खालको राजनीतिक अथवा प्राविधिक किसिमले चाहिँ मान्छेलाई ट्र्याकिङमा राख्ने, आर्थिक रूपमा ट्र्याकिङमा राख्ने र मान्छेलाई बाध्य पार्ने कि मान्छेले गर्नै नसक्ने खालको क्रियाकलापमा जानको लागि मान्छेलाई बाध्य पार्ने। त्यसै गरी जस्तो एमसिसी पास भइसकेपछि मलाई जहाँसम्म प्राप्त सूचना अनुसार 22 चोटिभन्दा बढी एयरफोर्सको प्लेन ल्यान्डिङ भइसकेको छ नेपालमा। र यो विशेष गरी के गरिन्छ, जतिखेर एयरफोर्स आउँछ अमेरिकन एयरफोर्स, तर त्यो एयरफोर्सले के ल्याइरहेको छ भन्ने कुरा हामी कसैलाई थाहा छ?
अमेरिकी एयरफोर्स।
थाहा छैन। मैले पनि यकिन रूपमा यही ल्याएको छ भनेर भन्न सक्ने अवस्था छैन। तर जब एयरफोर्स ल्यान्डिङ हुन्छ त्यहाँ अमेरिकी सेना हुन्छ र दुई चारवटा ट्रक त्यहाँ लिएर गइन्छ, सामान लुकाएर हालिन्छ। भनेपछि के त्यहाँ आलु र काउली त पक्कै ल्याइएको छैन। यो कुरा शङ्कास्पद छ कि छैन? र यसलाई प्रमाणित गर्ने आधारहरू म तपाईँहरूलाई दिन चाहन्छु। संसारमा हतियार बेचेर अरबौँ डलर कमाउने केही कम्पनीहरूको म तपाईँहरूलाई नाम भन्न चाहन्छु। नम्बर 1 यो कम्पनी हो लकहिड मार्टिन भन्ने कम्पनी, यो अमेरिकन कम्पनी हो, लकहिड मार्टिन नम्बर 1 मा आउँछ यो कम्पनी। त्यसपछि हनीवेल भन्ने कम्पनी छ, त्यसै गरी Boeing, United Technology, Raytheon, Thales, General Dynamics, Northrop Grumman, Huntington Ingalls भन्ने यी कम्पनीहरू चाहिँ संसारमा हतियार बेचेर खरबौँ खरबौँ पैसा कमाइरहेछन्। अब योभन्दा पनि खतरनाक कुरा मैले यहाँ भन्छु, अब यो हतियार बेच्ने कम्पनीमा लगानी कसको छ त, कसले यसरी पैसा कमाइरहेछ भन्दाखेरिमा यो हतियार बेच्ने कम्पनीमा 51 जना अमेरिकी सांसदहरूको लगानी छ। आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, 51 जना अमेरिकी सांसदहरूको लगानी छ। त्यसैले उनीहरूको लागि जति जति संसारमा युद्ध हुन्छ त्यति त्यति हतियार बिक्छ र त्यो फाइदा हुन्छ। हतियार जति बिक्छ त्यति फाइदा हुन्छ, जति युद्ध हुन्छ त्यति फाइदा हुन्छ भने उसले शान्तिको वकालत किन गर्छ? त्यसैले नेपाल आमाको यो पुकार छ, नेपालबाट थर्ड वर्ल्ड वार सुरु हुन सक्छ अथवा भीषण एउटा युद्धको, नरसंहारको अत्यन्तै खतरनाक ग्लोबल योजना बनिरहेको छ। तपाईँको प्रश्न एकछिनमा लिन्छु, मैले केही नामहरू यहाँ तपाईँलाई पढेर सुनाउँछु। अमेरिकी सिनेटर्सहरू जसले हतियार कम्पनीमा लगानी गरी अरबौँ डलर कमाउँछन्। नम्बर 1 डेभिड पर्ड्यू भन्ने जर्जिया सिटीको सिनेटर्स हुनुहुन्छ, उहाँ रिपब्लिकन पार्टी हुनुहुन्छ, उहाँको लगानी छ हनीवेल र बोइङमा। त्यसै गरी रोय ब्लन्ट भन्ने छ मिजोरीको, उहाँ पनि रिपब्लिकको हुनुहुन्छ, लकहिड मार्टिनमा उहाँको लगानी छ। सुसान कोलिन्स भन्ने हुनुहुन्छ मेनको, रिपब्लिकन पार्टीको, हनीवेल युनाइटेड टेक्नोलोजी र बोइङमा उहाँको लगानी छ। रिक स्कट भन्ने हुनुहुन्छ फ्लोरिडाको, उहाँ रिपब्लिकन पार्टी हुनुहुन्छ, उहाँको रेथियन र लकहिड मार्टिनमा लगानी छ। त्यसै गरी टम कार्पर डेलावेयरको हुनुहुन्छ, उहाँ डेमोक्रेटिक पार्टीबाट हुनुहुन्छ र हनीवेल, रेथियन र बोइङमा उहाँको लगानी छ। बिल क्यासिडी उहाँ लुजियानाबाट हुनुहुन्छ, रिपब्लिकन पार्टीको, उहाँको युनाइटेड टेक्नोलोजीमा लगानी छ। जोन होवेन उहाँ नर्थ डाकोटाको हुनुहुन्छ, रिपब्लिकन पार्टीको हुनुहुन्छ र हनीवेलमा उहाँको लगानी छ। जोन बुजम्यान अर्कान्सासको हुनुहुन्छ, रिपब्लिकन पार्टीको, जेनरल डाइनामिक्स र हनीवेलमा हुनुहुन्छ। सेल्डन व्हाइट हाउस भन्ने रोडे आइल्यान्डको हुनुहुन्छ, डेमोक्रेट पार्टीको, उहाँको हनीवेल, युनाइटेड टेक्नोलोजी, बोइङ र रेथियन कम्पनीमा। यसै गरी मैले जम्मा 9 जना सिनेटर्सहरूको यहाँ नाम तपाईँहरूलाई मैले सुनाएँ। टोटल्ली मलाई प्राप्त जानकारी अनुसार 51 जना सांसदहरूको यसरी हतियार बेच्ने कम्पनीहरूमा लगानी छ। त्यसैले उहाँहरूको लागि नेपालमा युद्ध गराउनु, चाइनालाई घेर्नु, यो विश्वलाई अस्थिर बनाइरहनु भनेको उहाँहरूको लागि फाइदाको कुरा हो। अब भगवान पशुपतिनाथको देश, भगवान बुद्धको देश, माता सीता र भृकुटीको देश भएको नेपालीहरू वीर गोर्खालीको सन्तानले जहिले पनि आफ्नो बहादुरिता र आफ्नो शान्तिको सन्देश दिनुपर्ने हुनाले पत्रकार मित्रहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ। हुन त व्यक्तिगत रूपमा मेरो कुनै रिसिभी कसैसँग पनि छैन, तर मैले तपाईँहरूको मिडिया मार्फत केही व्यक्तित्वहरूलाई तोकेर यहाँबाट केही कुराहरू भन्न चाहन्छु। विशेष गरी शेरबहादुर देउबाज्यू जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, तपाईँहरू यो विषयमा किन बोल्नुहुन्न? यसको तिनवटा कारण हुनसक्छ, अहिले म तपाईँहरूलाई भन्छु। प्रचण्डज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय प्रचण्डज्यू, जसले चाहिँ नयाँ नेपालको क्रान्तिको चाहिँ ध्वजा फरफराउँछु भनेर भन्नुभएको थियो, तपाईँ यो विषयमा किन बोल्नुहुन्न? गगन थापाज्यू, तपाईँ संसदमा गगनै थर्किने बोल्नुहुन्छ, तपाईँ यो विषयमा किन बोल्नुहुन्न? विश्वप्रकाशज्यू, आदरणीय बा, सबैले बा भनेर सम्बोधन गर्छन् उहाँलाई, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू, त्यसै गरी अहिले राजा ल्याउने भनेर चाहिँ हिँडिरहनु भएको छ हाम्रो दुर्गा प्रसाईज्यू, त्यसै गरी मिडियाकर्मी तथा राजनीतिक नेतृत्व आदरणीय सबैले अहिले चर्चामा रहनुभएको आदरणीय रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको जो अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, त्यसै गरी विश्व परिस्थिति बुझ्नुभएको र पहिला बीबीसी जस्तो सञ्चार माध्यममा काम गर्नुभएको श्री रविन्द्र मिश्रज्यू, ज्ञानेन्द्र शाहीज्यू, अभिषेक जोशीज्यू, डाक्टर सीके राउतज्यू, डाक्टर तोसीमा कार्कीज्यू, उहाँले आजभन्दा केही दिन अगाडि चाहिँ युएनको सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा बोल्दै हुनुहुन्थ्यो, यति मार्ने यति मार्ने टार्गेट भनेर भन्दै हुनुहुन्थ्यो। कतै मलाई शङ्का छ यो भुमरीमा उहाँ पनि कतै परिरहनु भएको जस्तो छैन भन्ने मलाई शङ्का छ। त्यसै गरी हाम्रो मिडियाका 12 भाइको कुराहरू एकदम चलिरहेछ अहिले। आदरणीय कैलाश सिरोहियाज्यू, विशेष गरी तपाईँलाई मेरो अनुरोध छ, तपाईँले यो कुरा बुझ्नु भएको छैन भने बुझ्नुहोस्, नत्र भने यसको विषयमा बोल्नुहोस्। टिकाराम यात्रीज्यू, तपाईँ अत्यन्त सन्तुलित पत्रकार हुनुहुन्छ, धेरैको नजरमा अत्यन्त प्रिय पात्र हुनुहुन्छ, तपाईँले यो विषयमा किन बोलिरहनु भएको छैन, किन यो विषयमा चाहिँ तपाईँले आवाज उठाउनु भएको छैन, यो मलाई अत्यन्त आश्चर्य लाग्छ। त्यसै गरी हाम्रो विजय कुमार पाण्डेज्यू, जो पत्रकारिता जगतको अत्यन्त गण्यमान्य पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डेज्यू, त्यसै गरी भूषण दाहालज्यू, जीवराम भण्डारीज्यू, ऋषि धमलाज्यू, राजेन्द्र महर्जनज्यू, सौरभ सत्याल सर, विशेष गरी उहाँले कान्तिपुरमा लेख लेख्नुहुन्छ। तपाईँहरू यो विषयमा जबसम्म बोल्नुहुन्न तबसम्म नेपाली जनताले तपाईँहरूमाथि ठुलो शङ्का गर्छ। विशेष गरी great reset, poly crisis, alien invasion र न्यू वर्ल्ड अर्डर, यो कुरा हो कि होइन? म गलत छु भने तपाईँहरूले यसलाई गलत साबित गरिदिनुहोस्। वर्ल्ड इकोनोमिक फोरमको वेबसाइटमा यो सम्पूर्ण कुराहरू भनिएको छ, तपाईँहरू यो विषयमा बोल्नुहोस्। यो विषयमा नबोल्नुको पछाडि तिनवटा कारण हुनसक्छ। नम्बर 1 कारण भनेको या तपाईँहरू यसको विषयमा तपाईँलाई जानकारी नै छैन, बिल्कुल तपाईँहरू अनभिज्ञ हुनुहुन्छ, तपाईँलाई यसको विषयमा ज्ञात छैन, त्यो कारणले तपाईँहरू बोल्नु भएको छैन भने तपाईँले यसको विषयमा अध्ययन गर्नुहोस्। र दोस्रो कुरा हो, तपाईँ कायर हुनुहुन्छ, तपाईँहरू डराउनुहुन्छ यो विषयमा बोल्न, तपाईँहरूलाई थाहा छ तर तपाईँले मुख फोरेर बोल्न सकिरहनु भएको छैन, यो दोस्रो कारण हुन्छ भने तेस्रो कारण तपाईँ पैसामा बिक्नु भएको छ, तपाईँले आत्मा बेच्नु भएको छ, तपाईँले नेपाल आमा, नेपाली जनता र विश्व मानवतालाई धोका दिँदै हुनुहुन्छ, त्यो कारण तपाईँहरू बोल्नु भएको छैन। जस्तो हामीलाई 2019मा चाहिँ पेन्डेमिक आयो भनियो, त्यसपछि पेन्डेमिक पछि लकडाउन लगाइयो र लकडाउन लगाउँदाखेरि हामीलाई के भनियो, बारम्बार मिडियाबाट चाहिँ हामीलाई कसरी कन्डिसनिङ प्रोग्रामिङ गरियो भने तपाईहरुले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुस्, 6 फिटको दूरी कायम गर्नुस्, 2 मिटरको दूरी कायम गर्नुस् भन्ने भनियो। त्यो भनेको बिल्कुल एउटा चाहिँ ट्र्याकिङ गर्नको लागि कस्तो खालको काममा इन्भल्भ भइरहेछ, उसको फ्युचर प्लानहरू के के छ, यो सबै कुराको बारेमा ट्र्याकिङ गर्नको लागि चाहिँ उनीहरूले ल्याएको एउटा योजना हो। 2025 देखि 2028 सम्मको लागि जोन हपकिन्स युनिभर्सिटी, WHO र बिल गेट्स आफैले चाहिँ एउटा अर्को प्यान्डेमिक ल्याउनको लागि सिमुलेसन प्र्याक्टिस गरिसकेको छन्। त्यस्तो कसरी हुन सक्छ? जस्तो आजभन्दा 2 वर्ष 3 वर्ष पछाडि अर्को प्यान्डेमिक आउँदैछ भनेर कसरी यो भन्न सकिन्छ? यी यावत कुराहरू छन्। महामारी ल्याउने उनीहरूले योजना बनाइरहेछन् र यो विषयमा मैले हजुरलाई बिन्ती गर्न चाहन्छु कि पहिले प्यान्डेमिक आउँछ, पहिले नै महामारी आउँछ भनेर चाहिँ कसरी यो कुरा भन्न सकिन्छ? यो एउटा आश्चर्यको कुरा छ। त्यसैले नम्बर 1 मैले अघि नै यहाँहरूलाई भनिसकेँ, ग्रेट रिसेट। ग्रेट रिसेट भनेको चाहिँ वर्ल्ड इकोनोमिक फोरमको एउटा प्लान हो, 10 वर्ष प्लान, 2020 देखि 30 सम्मको प्लान, जसमा चाहिँ नम्बर 1 मा उनीहरूले के लिइरहेछन् भने डिपपुलेसन, संसारबाट मान्छेलाई मार्ने योजना छ उनीहरूको, प्यान्डेमिक ल्याउने, महामारी ल्याउने, त्यसै गरी महामारी पछि त्यसपछि फोर्सफुल भ्याक्सिनेसन ल्याउने र फोर्सफुल भ्याक्सिनेसन भइसकेपछि त्यो भ्याक्सिन लगाउने र त्यसपछि कार्ड बनाउनै पर्ने, तपाईँको अफिसमा जानको लागि, तपाईँको आफ्नै ब्याङ्कमा भएको पैसाहरू निकाल्नको लागि पनि कार्ड सिस्टम चाहिने जुन यिनीहरूले यो सिस्टम ल्याएका छन्, यो चाहिँ बिल्कुलै एउटा ट्र्याकिङ गर्ने योजना हो 2020 देखि 30 सम्मको। मेरो नाम राजु बस्याल हो।